नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक विशेष महाधिवेशनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी चितवनमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भइरहेको छ र ऐतिहासिक महाधिवेशन उद्घाटन सत्रदेखि बन्द सत्रसम्मका गतिविधिहरू, पार्टीको नेतृत्वदेखि पदाधिकारी चयन र केन्द्रीय कमिटीका आकांक्षीहरूको यो अवस्था, पार्टीको भविष्य, सरकार र सँगसँगै जनता, यावत प्रसङ्ग र विषयमा आज हामी संवाद गरिरहेका छौँ। यो विशेष संवाद चितवनबाट गरिरहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थल रहेको छ र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद सुनिल केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो गर्मी मौसममा चितवनमा हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम भूमिका रूपमा पनि चितवनलाई लिइन्छ, यो कारणले पनि चितवन रोजियो होला। मौसमले च्यालेन्ज गर्यो है।
अब मौसमले च्यालेन्ज चाहिँ कस्तो गर्यो भन्ने कुरा हुन्छ। कसैलाई त फेरि मौसमले च्यालेन्ज गर्यो भने दारू खाने बानी हुँदो रहेछ, त्यो मौसमको च्यालेन्ज हो कि, अथवा अहिले हामी महाधिवेशन स्थलमा छौँ त्यसको च्यालेन्ज हो कि, अथवा चितवनको यो गर्मी छ यसको च्यालेन्ज, यो चितवनमा यो गर्मी छ यसको कुरा गरेका हौँ कि, मैले भन्न मात्र खोजेको।
उखरुमाउलो गर्मीको कुरा गरे मैले।
समग्रमा यहाँ चितवन ती सबैको लागि सहजीकरण हुने, सबै देशभरिबाट 77 जिल्लाबाट यहाँ उपस्थित हुनुपर्ने एउटा कुरा त्यो पनि भयो। अर्को कुरा त हेर्नुहोस्, अब देश बनाउँछु भनेर अगाडि बढिसकेपछि, देशमा विकास गर्छु समृद्धि गर्छु भनेर लडिसकेपछि, चुनाव उठिसकेपछि, जित वा हार, अब अहिले जितकै कुरा गरौँ, हामी अगाडि बढिसकेपछि अब आँधी बेरी तुफान हुरी घाम पसिना यी हरेक कुराहरू आउँछन्। यी हरेक कुराका सामना गर्दै समग्रमा हाम्रो उद्देश्य चाहिँ के हो, हाम्रो गन्तव्य कहाँ हो, हामी कहाँ पुग्न खोज्ने हो, हामीले के भनेका थियौँ, हामीले के गर्ने हो भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हामी गर्मी जाडो पसिना घाम यी सबै सहेर नै अगाडि बढिरहेका छौँ।
यो भन्दै गर्दा उद्घाटन सत्रमा जति जोस थियो नि, जति उत्साह थियो, ती अभिव्यक्तिहरूमा शब्द शब्दमा जुन आँट देखिन्थ्यो, तर बिस्तारै सेलाउँदै गयो। बन्द सत्र नै प्रारम्भ गर्नलाई 24 घन्टाभन्दा बढीको समय लाग्यो। यो किन गरे यस्तो?
यो तपाईँलाई मैले एउटा सानो उदाहरणबाट जोड्न चाहेँ। हामी दसैँमा चाडपर्वमा जसरी सबैजना ती आफ्नो घर फर्कनको लागि, आफ्नो परिवार बा आमाको हातको टिका लगाउनको लागि दाजुभाइ दिदीबहिनी जति पनि छौँ हामी घर फर्किन्छौँ। घरमा त्यो समय सहजीकरण अलिकति गाह्रो हुन्छ, किनभने धेरैजनालाई खाना पकाउनु पऱ्यो नि त, होइन?
धेरैजना बस।
अब टोलमै बसेर रमाइलो गर्नु पऱ्यो भने अझ धेरैलाई गाह्रो पर्ने भयो, किनभने हामी सबैजना यहाँ उपस्थिति भएका छौँ, सबै जिल्लाबाट यहाँ आएका छौँ, त्यो उत्साह र त्यो उमङ्गका साथ अहिले पनि उपस्थिति भएका छौँ। हो, तपाईँले भने जस्तो गरेर कोही नहुँदै हुनुहुन्छ होला, बिहानको समय छ, कोही आउँदै उपस्थिति हुँदै हुनुहुन्छ, कोही कार्यक्रममा मात्र आएर मतदान नगर्ने, कार्यक्रमसम्म मात्र उपस्थिति हुने, त्यसपछि फर्किने पनि उहाँहरू पनि हुनुहुन्छ, समग्रमा शुभचिन्तक पनि हुनुहुन्छ, पार्टीका साथीहरू पनि हुनुहुन्छ, सांसदहरू त सबै नै लगभग लगभग तपाईँको त्यो अहिले चितवनै हुनुहुन्छ धेरै जसो। भनेपछि समग्रमा हामीलाई यसले हिजो हामीले जे सोचेर जुन उद्देश्यका साथ अहिले अगाडि बढिरहेका छौँ त्यो उत्साहका साथ अहिले पनि हामी यहाँ बसिरहेका छौँ। र यस्तो गर्मीमा पनि गर्मी नभनिकन तपाईँलाई अन्तर्वार्ता दिइरहेका छौँ,
ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न। व्यवस्थापकीय क्षमतामा अलिक कमजोर देखियो र समयमा सुरु हुन सकेन, अथवा प्राविधिक केही गडबड छ, अथवा नेतृत्वले आफू अनुकूलको पात्र ल्याउँदैछ र यो ढिला भइरहेछ।
होइन? यस्तो हो, त्यस्तो त्यो कहिले त्यस्तो कहिले पनि हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। हामी जस्ता सांसदहरू पनि पार्टीमा छौँ, हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएका हौँ, नम्बर एक।
हो।
र राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र धर्म हो भनेर अगाडि बढिरहेका छौँ। कसले के लिएर आउन खोज्यो भन्ने कुरा होइन। समग्रमा काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन सक्छन्, जानेर वा नजानेर काम गर्दै जाँदा। यत्रो ठुलो महाधिवेशनमा सानातिना कुरा आउने, हिजो तपाईँलाई थाहा छ पानीका कारणले पनि हावा हुरी पानी एकैचोटि वर्षा धेरै ठुलो भयो, एउटा कुरा त्यो पनि हुनसक्छ। अरू विविध कुरामा पनि तपाईँका धेरै उम्मेदवारीहरूको नामहरूले दर्ता भएको छ, त्यो कुरालाई पनि मिलाउनु पर्यो। समग्रमा सबैजना अट्नु पर्यो, किनभने पार्टी भनेको त एउटा ठुलो सङ्ख्यामा उपस्थिति भएर बन्ने चिज हो नि त। त्यसले हिसाबले गर्दाखेरि चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर मिलाउँदाखेरि त अहिले बिहानदेखिबाट त खोलिहाल्यो त।
तपाईँ त्यसो भन्नुहुन्छ, तर उद्घाटन सत्रमा वरिष्ठ नेता बालेन्द्र शाहले के भन्नुभयो भने रासपा बुलेट ट्रेन हो, जहाँ तै रोकिँदैन, स्टेसनमा गएर मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्छ भन्नुभयो। तर सुरुवातमै ब्रेक लागेको लागि भयो, गन्तव्यमा त हिँडेकै छैन रासपा।
होइन, उहाँले सरकारले गर्ने क्रियाकलापमा, सरकारले गर्ने काममा भनिएको हो एउटा कुरा। पार्टीको सही सल्लाह र सुझाव लिएर पनि अगाडि बढ्ने हो सरकार, त्यो अर्को कुरा भयो। तर यत्रो ठुलो चाडपर्व, यत्रो ठुलो आम मानिसको भेला, आम मानिसका कुराहरू, आम मानिसका अभिव्यक्तिहरू, तपाईँकै घरभित्र पनि तपाईँको अभिव्यक्ति एउटा हुनसक्छ, अर्कोको एउटा अभिव्यक्ति अर्को हुनसक्छ, दाजुभाइमा त फरक हुन्छ भने तपाईँ एउटा पार्टीमा हुनुहुन्छ भने तपाईँकै भित्रको परिवार अर्को पार्टीमा पनि हुनसक्छ। यहाँ त तपाईँको एउटा पार्टीमा छ, घरका अर्को पार्टीले तपाईँको घन्टीमा भोट हालेका पनि तपाईँका धेरै उदाहरणहरू छन्। भनेपछि समग्रमा सबै कुराको सल्लाह लिएर, सबैको सुझाव लिएर अगाडि बढ्नु भनेको त त्यो नराम्रो कुरा होइन।
भनेको पार्टी अनपेक्षित रूपमा ठुलो बन्यो, जनताले पत्याइदिए, त्यो कारण केही व्यवस्थापनमा गाह्रो भएको छ भन्न खोज्नुभयो यहाँ।
सुन्नुहोस् न, गाह्रो भन्दा पनि यस्तो हो, तपाईँले हिजो कर्म के गर्नुभयो, तपाईँले हिजो काम के गर्नुभयो, त्यसको आधारमा जनताले मत हाल्नुभएको। मत हाल्ने जनता हामीले भोलि गलत गरेर हामीले पनि भोलि काम गर्न सकेनौँ भने हामीले हिजोबाट जे सिकेका छौँ त्यो भोलि हामी पनि हुन्छौँ। तर हामीले हिजोकाबाट धेरै कुराहरू सिकेका छौँ। म अस्ति उद्घाटन समारोहमा बसिरहँदाखेरि मैले धेरै आँखामा आँखा जुधाएर, यो मैले तपाईँलाई व्यक्तिगत कुरा भन्न छु, म बाबुराम भट्टराईलाई हेरिरहेको थिएँ क्या, बुझ्नुभयो। म आफू पनि काठमाडौँमा जन्मेँ हुर्केँ, उहाँलाई म धेरै नजिकबाट चिन्ने होइन कि उहाँले त मलाई चिन्नु न, म चिन्छु नि त उहाँलाई। उहाँले सक्छ नयाँ उहाँका गतिविधिदेखि लिएर हरेक कुरादेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर उहाँले नयाँ पार्टी खोल्नको लागि मान्छे आतुर हुनेदेखि लिएर यी सबै कुरा हेरेका छौँ।
उहाँका गतिविधिदेखि हरेक कुरा शब्द शब्द केलाइन्थ्यो नि त।
हामीले हिजोबाट धेरै कुराहरू सिकेका छौँ। त्यो भएर बरु केही समय लागोस् तर गल्ती कमी कमजोरी नहोस्। सबैजना यो परिवारभित्र त्यो अटाउनुपर्छ। गल्ती कमी कमजोरी हुन थाल्यो र गल्ती कमी कमजोरी गरेर पनि गल्ती कमी कमजोरी होइन भन्न थाल्यो भने के हुन्छ भने भोलि हिजोको र हामीमा केही पनि फरक हुँदैन। त्यसैले गर्दाखेरि त्यो कसको धारणा के छ, कसले अभिव्यक्ति के के दिइरहनु भएको छ, को को कसरी लागिरहनु भएको छ, त्यो एउटा पाटो भयो। तर हामी समग्रमाथि सबैजना एउटै डुङ्गामा सवार गरिरहेका छौँ। सवार गरिसकेपछि त दुर्घटना कहिले काहीँ तपाईँको त्यो दुर्घटना हुन्छ भने नभइकन त्यसलाई त सहज तरिकाले त गन्तव्यमा त पुर्याउनु पर्यो। भनेपछि त्यो सबैको सल्लाह, सबैको सुझाव, सबैको उपस्थिति, सबैको राय, सबैको हरेक कुरा लिएर अगाडि बढेको कारणले गर्दाखेरि यो समय लागेको।
नयाँ ऊर्जा र पुराना पार्टीहरूको विगत देख्यौँ भन्नुभयो, साँच्चै देख्नु भएको रहेछ है। सभापतिलाई त्यत्रो धेरै अधिकार दिनुभएछ, 51 जना त उहाँले आफै मनोनित गर्न पाउने रे। हिजो विगतमा राजनीतिक दलहरूले त्यही गरे, आज तपाईँहरू पनि त्यही बाटोमा हिँड्नुभयो, त्यो पनि सिक्नु भयो तपाईँहरूले?
सुन्नुहोस् न, मैले तपाईँलाई के भनिरहेको छु भने हाम्रो चाहिँ हरेक कुराहरू सल्लाह हुन्छ, सुझाव हुन्छ। तपाईँलाई म अर्को एउटा नयाँ कुरा पनि भनिदिन्छु। तपाईँले पहिला पहिला कुनै मन्त्री हुन लाउनु भने 10 दिन अगाडिदेखिबाट तपाईँहरूकोमा न्युज बस्थ्यो।
बस
अहिले हामी 2 मिनट अगाडिसम्म पनि कसैलाई थाहा हुँदैन को मन्त्री हुन लागेको छ भनेर। जब हामी संसद दलको बैठक बस्छौँ सिंहदरबारमा, त्यसपछि मात्र थाहा हुन्छ। भनेपछि हामीले एकैचोटि तपाईँ यो समाजमा जन्मिनुभयो, तपाईँ पनि त्यही समाजबाट आउनुभएको, म पनि यही समाजबाट आएको, प्रहरी पनि यही समाजबाट आएको, अरू विभिन्न तपाईँ पत्रकारदेखि लिएर भन्नुहोस्, आम नागरिक भन्नुहोस्, शुभचिन्तक भन्नु, हामी त यहीबाट आएको हो नि त। यहाँबाट कुन चाहिँ चिज चाहिँ बेटर दिन सकिन्छ? भोलि राम्रा मानिसहरू त्यो नछुटुन्, राम्रा मानिसहरू ती योगदान दिनको लागि ती यदि इच्छुक छन् भने ती मानिसहरूलाई पनि सँगै जोडेर लानुपर्छ। समग्रमा यो चाहिँ तपाईँको पार्टी मात्र होइन, पार्टी सँगसँगै देश बनाउने कुरा पनि जोडेर आएको छ। हामी पार्टीको लागि एउटा ठाउँमा अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, सभापतिज्यूले पनि भन्नुभयो, हामी 3 दिन 4 दिन महाधिवेशनमा हुन्छौँ, त्यसपछि समग्रमा हामी त्यो देश बनाउने अभियानमा लाग्छौँ।
हुन्छौँ।
अहिले महाधिवेशनमा लागौँ, अहिले हामी महाधिवेशनमा लागिरहेछौँ नि त, होइन? बसिरहेका छौँ, उपस्थिति भइरहेका छौँ, कसले के के गरिरहनु भएको छ हेरिरहेका छौँ, पढिरहेका छौँ, नजानेको कुराहरू सिकिरहेका छौँ। सिक्दैमा पनि मान्छे कहिले पनि सानो हुँदैन। म त सिक्ने क्रममा छु, हेर्नुहोस्, बुझ्नु भएन? सबै कुराले सम्पन्न मानिस संसारमा कोही पनि हुँदैन। सिक्नुपर्छ, बुझ्नुपर्छ, नजानेको कुरा सोध्नुपर्छ।
त्यो भन्दैमा गल्ती ढाकछोप पनि त गर्नु भएन नि भने। तपाईँले गर्न नसक्ने 24 घन्टासम्म चाहिँ बन्द सत्र प्रारम्भ गर्न नसक्ने अनि हामी व्यवस्थापकीय भन्ने त्यो पनि त जाँटो भने हामीले सकेनौँ भनेर त्यो पनि स्वीकार्ने क्षमता नयाँमा होस् भन्ने हाम्रो पनि अपेक्षा हो क्या।
सुन्नुहोस् न, म होइन, मैले तपाईँलाई के भनिरहेको छु भने हामी सिक्ने कुरामा कहिले पनि कन्जुसाइ गर्दैनौँ हो।
गर्दैनौँ।
हामी सबैलाई त्यही भनिरहेका छौँ, सबैलाई त्यही जानकारी दिइरहेका छौँ, सबैसँग त्यो बसिरहेका छौँ। तपाईँको अहिले मिडिया मार्फत पनि यो गर्मीमा यहाँ रुखको छारीको साइड खोजेर बसेर यही अभिव्यक्ति दिनको लागि यहाँ बसेको होला नि त, नत्र त तपाईँलाई देखेर नदेखेर चाहिँ हिँडिन्थ्यो होला नि त। किनभने काहीँ केही कुरा भयो भने त्यसबाट सिक्ने है भनेर त भनिरहेका छौँ त। हामीले ती गल्ती, हामीले ती कमी कमजोरी सानातिनो भयो भने पनि हामीले ती केही गरेकै छैनौँ।
हामी ती 32 गुणले मात्र लक्षण छौँ भनेर हामी दुल्दै नुहाएका छौँ भनेका छैनौँ। हामी सिक्ने क्रममा छौँ, सिक्दैछौँ। सिक्दै जाँदाखेरि सानातिना कुराहरू त्रुटि हुन सक्छन्, तर त्यसलाई ती तपाईँको अहमताको रूपमा लिएर मैले केही पनि गरेको छ होइन। त्यसबाट चाहिँ हामीले लेसन पाठ सिक्दै अगाडि बढी पनि त रहेका छौँ। त्यही भएर त बिहानदेखिबाट तपाईँको त्यो यहाँ स्यान्डलको भरमा, यहाँ खलखल पसिना आएर, म पनि तपाईँ पनि अरू आम सबैजना नि यहाँ उपस्थित भइरहेका छन्। यो किन भन्दाखेरि समग्रमा पार्टी पनि राम्रो बनोस्।
तपाईँको अर्को कुरा तपाईँको सभापतिले अस्ति उद्घाटन सत्रमा बोल्नु भएको थियो, अपेक्षा नराख्नुहोस् है, भर्खर हामी 4 वर्षका हुँदैछौँ, हामी चाहिँ सुरुवाती चरणदेखि पार्टीमा योगदान गरेका हौँ भनेर भूमिका खोज्न नथाल्नुहोस्। तपाईँको भूमिका कहाँनिर कसलाई कति बेला दिनुपर्छ भन्ने पार्टीलाई राम्रोसँग थाहा छ भन्ने शैलीमा उहाँले अभिव्यक्ति दिनुभएको थियो।
यस यस
तर यहाँ देखिएको छ कि एक जिल्लाबाट 3-4 जनै केन्द्रीय सदस्यका आकाङ्क्षीहरू देखिएको छ।
होइन, कुनै जिल्लाबाट नभएका पनि छन्, त्यसलाई पनि जोड्नुहोस्। तपाईँको अगाडि सांसद सुनिल केसी बसिरहेको छ, म सांसद भन्दा पनि आफूलाई सेवक भन्न रुचाउँछु, मैले दिएको छैन, तपाईँको अगाडि अन्तर्वार्ता दिइरहेको छु, यो पनि त जोड्नुपर्छ होला नि त।
तपाईँ रासपाको केन्द्रीय टिममा नबस्ने?
मलाई मेरो आफ्नो यो व्यक्तिगत धारणा हो, बस्ने नबस्ने कुरा एउटा कुरा भयो। समग्रमा यो मलाई अहिले म जसरी निर्वाचनमा होमिएँ, म योभन्दा अगाडि पनि सांसद थिएँ, प्रदेश सांसद, अहिले पनि म निर्वाचित भएर आएँ।
तपाईँ त निर्वाचित सांसद पनि हो।
समग्रमा मेरो चाहिँ व्यक्तिगत धारणा सोध्नुहुन्छ भने म चाहिँ अहिले 5 वर्ष बिल्कुल संसदमा बसेर मैले के कति काम गर्न सक्छु, के कति कर्म गर्न सक्छु, के कति दुःख गर्न सक्छु। मैले त बारम्बार भनेको छु, मेरो कार्यालय कुनै पनि ठुला होटेल र ठुला ठाउँ होइनन्, मेरो कार्यालय भनेको सडक हो। म जनतासँग बसेर काम गरिरहेको छु भने चाहिँ तपाईँसँग एउटा उदाहरणको रूपमा म आफैले पनि काहीँ मैले ती म यहाँ उठ्छु भनेर म उठ्छु भनेर तपाईँले देख्नु भएको छ र? पक्कै पनि देख्नु भएको छैन नि। यो पनि त ज्वलन्त उदाहरण होला नि, यसलाई पनि त जोड दिनुहोस्। अब कसैले इच्छा राख्नुभयो, कसैले इच्छा
यहाँ त प्रत्यक्ष सांसदहरू त पदाधिकारीकै लागि आकाङ्क्षी देखिएका छन्, तर तपाईँ
होइन, कोही हुनुहुन्छ कोही हुनुहुन्न, मै छैन भनेर पनि तपाईँलाई भने होइन। अब योभन्दा ज्वलन्त उदाहरण त के दिउँ र भन्नुहोस् त।
भनिसक्नुभयो।
कसैलाई इच्छा लाग्छ, पार्टीले त्यो खोलेको छ, विधानमा स्पष्ट लेखेको छ, सबैले आफ्नो अभिव्यक्ति दिन पाउने अधिकार छ, सबैले आफ्नो लड्न पाउने अधिकार छ, त्यसलाई पनि त्यो पनि गलत होइन। तर मैले त्यहाँ बसेर चाहिँ कतिको न्याय दिन सक्छु र कतिको काम गर्न सक्छु भन्ने त्यो महत्त्वपूर्ण कुरा हो मेरो लागि, त्यो लाग्छ। बुझ्नुभयो भएन? म अहिले त्यो बिल्कुल यस,
तपाईँको लागि यो लाग्छ, तर प्रतिस्पर्धीहरू देखिरहनु भएको छ नि यहाँ, आकाङ्क्षा कति छ?
त्यो त झन् राम्रो प्रतिस्पर्धी भयो, 101 प्रतिस्पर्धी हुन थाल्यो भने त झन् त्यहाँबाट त तपाईँको फिल्टर भएर झन् राम्रो आउँछ नि।
गुट पनि त जन्मिन्छ, गुट पनि त जन्मिँदैछ।
म गुटमाथि विश्वास गर्दिनँ, म जुटमा विश्वास गर्ने मानिस हुँ, बुझ्नुभयो कि भएन? यो तपाईँको मिडियाबाट भनिरहेको छु, गुटले कता कसलाई कतै पनि पुऱ्याउँदैन।
पानीको बोतलमा समेत नाम राखेर यहाँ प्रचार गर्न थालिसकिएको छ, हामीले देखेका छौँ।
अब त्यो चाहिँ मैले भेटेको छैन, होइन, मैले त्यो भेटिनँ। अब प्रचार कसरी हुन्छ अथवा सहयोगको रूपमा पनि हुनसक्ला, उहाँ नउठेको पनि हुन सक्नुहोला अथवा उठेको पनि हुन सक्नुहोला। मैले तपाईँलाई मेरो त्यो कुरा राख्ने हो, मेरो त्यो अभिव्यक्ति दिने हो, होइन। अरूले के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, तपाईँले खोज्दै गइसकेपछि खोज पत्रकारितामा त्यो कुराहरू आउलान्, को गलत को सही भन्ने कुराहरू तपाईँले पनि निकाल्नुहुन्छ नि त। तर मै आफै उदाहरण बनेर म कतै पनि छैन, तर म बिहानदेखिबाट खटिरहेको छु, बिहानदेखिबाट लागिरहेको छु, बिहानदेखिबाट हेरिरहेको छु, होइन। भनेपछि समग्र मेरो लागि त सबैजना एउटै हो। हामी सबैको उद्देश्य
त्यसै भनिदिनुहोस् त, चितवनको महाधिवेशनको सन्देश चाहिँ के दिनेछ रासपाले, अपेक्षा के गर्ने आम जनताले?
हामीले यहाँबाट एकबद्धता, एकजुट र समग्रमा हाम्रो हुटुटी र मेरो व्यक्तिगत हुटुटी र हाम्रो हुटुटी भनेको देश बनाउने, समृद्धि ल्याउने, विकास गर्ने, बन्द भएका कल कारखाना उद्योग खोल्ने, भ्रष्टाचार मुक्त समाज बनाउने। सुरुवात कहाँबाट गर्ने भने आफूबाट गर्ने, परिवर्तन कहाँबाट हुने भने आफूबाट हुने।
त्यो सन्देश चितवनले दिन्छ अथवा चितवनबाट रासपा पनि समूहगत गुटगत प्रवृत्तिमा मौलायो भन्ने सन्देश देला?
तपाईँले केही समय पछाडि यो सकिसकेपछि सरकारले गरेका गतिविधि, सरकारले गरेका काम लिस्टै लिएर म तपाईँको स्टुडियोमा आएर अन्तर्वार्ता दिनेछु। किनभने म सरकारको प्रधानमन्त्रीसँग धेरै नजिक भएर काम गरेको मानिस गरे हो।
नजिक भएर काम गरेको हो।
म जे जस्तो हो त्यो खुलेर बोल्न सक्ने मानिस हो। गलत कमी कमजोरी भएका छन् पनि त्यो गलत कमी कमजोरीलाई कमजोरी भन्न सक्ने मानिस हुँ। त्यो हिम्मतका साथ जनताले मलाई पनि मत दिएका हुन्। तपाईँले गलतलाई गलत भन्नुहोस् है, सहीलाई सही भन्नुहोस् है भनेर मत दिएका हुन्। त्यसैले गर्दाखेरि राम्रो कामको फेरि आफ्नो मात्र होइन, आफूभन्दा बाहिर भएका पनि कसैले यदि राम्रो गर्छन् भने म खुलेर प्रशंसा गर्ने मानिस हुँ। जुनैसुकै पार्टी होस्, दल होस्, व्यक्ति होस्। तर
उसो भए भनिदिनुहोस् त, संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको भूमि मिचेको छ भनेर भन्दै गर्दा टेबल ठोक्ने सांसदहरूमध्ये तपाईँ पनि त एउटा हो नि।
सुन्नुहोस् न, तपाईँलाई मैले एउटा कुरा के भने यो अभिव्यक्ति तपाईँको अस्ति महाधिवेशनको कार्यक्रम स्थलमा पनि प्रधानमन्त्रीले मजाले अभिव्यक्ति दिनुभयो।
त्यही जवाफ दिनुभएको छ।
त्यो मात्र होइन, सुन्नुहोस् न, त्यो तपाईँको दिइसक्नु भएको छ।
भलै त्यहाँ टेबल ठोक्ने मध्ये तपाईँ पनि हो नि त एक।
किनभने हामी के सोचिरहेका छौँ भने, हामी के बुझिरहेका छौँ भने, हामीले स्पष्ट रूपमा त्यो 100% यो है, यो हो भनेर भनेका होइनौँ। समग्रमा यो पनि हुन सकिन्छ, यो पनि सुनिरहेको छ। र यो कहिले सुनिरहेको छ भने म जब म नियुक्ति भएर प्रधानमन्त्री भएँ यो कुरा पनि आइरहेको छ भनेर भनेको। तर त्यसलाई कसरी बङ्गाइयो भने, त्यसलाई कसरी कहाँ लगेर जोडियो भने, अब तपाईँले त देखिरहनु भएको छ, परिपाटी त के छ भन्दाखेरि समग्रमा हामीले दिन खोजेको मेसेज के हो, हामीले भन्न खोजेको के हो, हामीले गर्न खोजेको के हो, त्यो ती मूलभूत हुन्छ होला क्या।
ठ्याक्क म जोडिन खोजेको यही थियो कि तपाईँ त एउटा सांसद पनि हो, पहिलोपटक प्रतिनिधि सभामा जानुभएको छ, भलै प्रदेश सभामा यहाँको अनुभव छ।
हजुर हजुर हो।
रासोपा करिबन 2/3 भएर पनि प्रधानमन्त्रीका अभिव्यक्ति, केही मन्त्रीका अभिव्यक्तिका कारण अलिकति झुक्नु परेको छ भन्ने पनि देखिन्छ नि।
होइन, प्रधानमन्त्रीले पनि हिजो अस्ति तपाईँको अधिवेशनमा पनि केही कुरा राख्नुभयो, मन्त्रीहरूले पनि आफ्ना कुराहरू राखिसक्नुभयो, संसदमै राख्नुभएको थियो मन्त्रीले पनि। समग्रमा हाम्रो उद्देश्य के हो भने यदि कसैले राम्रोसँग देश र जनताको लागि वफादार भएर काम गरियो भने, गरिदियो भने मानिसको आफ्नो स्वभाव हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो बोल्ने शैली हुन्छ। कोही हाँसेर बोल्ला, कोहीलाई अलिकति रिस उठ्ला, कोही अलिकति प्रेसरमा होला, स्वाभाविक हो, अलिक कोही कम बोल्ला, स्वाभाविक हो।
कोही अलि कम बोल्ला।
एउटा कुरा हाम्रो उद्देश्य चाहिँ के हो भने सबैले सबैको ठाउँबाट इमान्दारितापूर्वक काम गरिदियोस् है, हामीले भन्ने बाटो नदिनु है। कहिलेकाहीँ काम तपाईँको हजारचोटि भनेको हुन्छ, त्यो काम सहज तरिकाले गर्न सकिन्छ, तर त्यो काम गरिएको हुँदैन। त्यो नगर्दाखेरि कहिलेकाहीँ मान्छे रुष्ट हुनु स्वाभाविक हो, कहिलेकाहीँ ठुलो स्वर आउनु स्वाभाविक हो, त्यो मेरो पनि आउँछ। किनभने त्यो जनताको समस्याले तपाईँको सयौँ फोन आइरहेको हुन्छ। मैले अहिले त्यही तपाईँको अहिले नेपाल टेलिकमको चाहिँ तपाईँको काठमाडौँ क्षेत्रमा 2 को शङ्खरापुरमा तपाईँको टावरै टिप्दैन। अब फोन टिपेन भने के हुन्छ भन्नुहोस् त मलाई। मैले तपाईँलाई कहाँ भन्न खोज्छु, नेपालको राजधानी काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरु हुन्छ, 2 को शङ्खरापुरको कतिवटा ठाउँमा फोनको टावरै टिप्दैन। अब यस हो, मैले तपाईँलाई किन यो जोडेको भने अब त्यहाँ बारम्बार भन्दाखेरि पनि त्यो काम गरिएन भने सम्बन्धित निकायलाई भनिन्छ, सम्बन्धित निकायले पनि गरिएन भने सम्बन्धित त्योभन्दा माथि गइन्छ, ठाउँमा गइन्छ।
भनेको राजधानी जस्तो ठाउँमा त यस्तो छ भन्न खोजे।
भनिसकेपछि तपाईँले किन नगर्नु भएको? अब एकदम मेरो स्वर ठुलो पनि छ, त्यो सुन्ने लाग्यो। अब यसलाई चाहिँ भाषा निर्माण कसरी गरिन्छ भने सुनिलले थर्कायो, चर्को बोल्यो, यो होइन नि।
थर्कायो, चर्को बोल्यो।
सुनिलले के कुरा ती उठाइरहेको छ, के विषय हो, के विषयमाथि गम्भीर भएर उसले आफ्नो अभिव्यक्ति राखिरहेको छ, बुझ्नुभएको भएन?
त्यस्तै
जनता नलडुन्, जनता त्यहाँ नफसुन्।
संसदमा प्रतिपक्षले बोलिरहेको आवाज एउटा पीडाको आवाज र प्रतिशोधको आवाज मात्रै हो।
प्रतिपक्षको चाहिँ के भयो भने मैले यसो हेरिरहेको छु, तपाईँले पनि तपाईँहरूको मिडियामा कभर गरिरहनु भएको छ, अभिव्यक्ति बोल्ने सबैलाई छुट छ, उहाँहरूमा राम्रा पक्षहरू पनि होलान्, तर उहाँहरू जब संसद सुरु हुन्छ त्यसपछि उठ्ने, आफआफ्नो अभिव्यक्ति दिने, कसैले आकस्मिक समय भनेर त्यो समयलाई आकस्मिक होइन कि कसरी घोच्ने कसरी पेच्ने त्यो कुरा पनि प्रयोग गरिरहनु भएको छ।
भनेको आफू अनुकूलको समय भयो।
यस भनेपछि के भयो भने पहिला पहिला संसदमा त्यो देखिँदैन थियो। अब अहिले समाज सभामुखले हामी सबैजना सांसद त निर्वाचित भएर आएका हुन् त, सब आफ्नो क्षेत्रबाट आएका हुन्, चाहे तपाईँको सत्तापक्ष भन्नुहोस् चाहे तपाईँको प्रतिपक्ष भन्नुहोस्, सबलाई जनताले जिताएर पठाएका हुन्। उहाँहरू बारम्बार उठिरहनु भएको छ, बारम्बार तपाईँको त्यो सभामुखले समय दिइरहनु भएको छ, बारम्बार उहाँहरूले आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ। तर अभिव्यक्ति कसरी राखिरहनु भएको छ, के कारणले गर्दाखेरि राखिरहनु भएको छ, किन प्रहार मात्र गरिरहेको छ भन्ने कुरा पनि आउँछ। अधिकांशले तपाईँले तपाईँको ठाउँको मुद्दा उठाएको खै, तपाईँले आफ्ना समस्याहरू भनेको खै, समग्रमा हामी जोडेर त भोलि प्रतिपक्ष भने पनि सत्तापक्ष भने पनि देश बन्यो भने सबैको लागि राम्रो हो, होइन त? देश भोलि गलत दिशामा हिँड्यो भने त्यो त सबैले सबै भागीदार हुन्छ नि त। भनेपछि समग्रमा हामी सबैजना जोडेर देश बनाउने अभियानमा लागौँ न। हामीले गलत कुरालाई मात्र प्रचार प्रसार होइन, राम्रो कुरालाई पनि प्रचार प्रसार गरौँ।
त्यो भन्दै गर्दा हामी पनि सुध्रिनुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
सुन्नुहोस् न, गल्ती कमी कमजोरी भएको छ, सुन्नुहोस् न, गल्ती कमी कमजोरी, गल्ती कमी कम,
तपाईँहरू त दुईचोटि प्रशिक्षण पनि लिइसक्नु भएको छ, तर संसदमा केही हेर्ने हो भने तपाईँहरूका सांसदहरू, राजसभाका सांसदका गतिविधि पनि त अलि अमर्यादित छन् नि।
सुन्नुहोस् न, मैले तपाईँलाई एउटा कुरा के भने गल्ती कमी कमजोरी भएपछि अरू मात्र होइन, म पनि सुध्रिनुपर्छ, मैले पनि सिक्नुपर्छ। मैले तपाईँलाई अघिदेखिबाट बारम्बार भनेको छु, 32 गुणले लक्षण मानिस कोही पनि हुँदैन। हामी यो समाजबाट आएका हौँ, यो परिस्थितिबाट आएका हौँ। हामीले ठुला ठुला भाषण र ठुला ठुला कुरा गरेर होइन, हाम्रो ग्राउन्डको रियालिटी के छ, हाम्रा ग्राउन्डका समस्याहरू के छ, जनताका समस्याहरू के छ, हामी त्यो उठाउँदै अगाडि बढ्ने हो। चर्का चर्का ठुलो स्वर गरेर ठुला ठुला कुरा गरेर एकैचोटि रकेट ल्याउँछु भनेर हिँडेका छैनौँ। हामी तलका बन्द भएका कल कारखाना उद्योग खोल्नु पर्यो, त्यो सकिन्छ। सबै ठाउँमा पूर्वाधार पुग्नु पर्यो, सहज तरिकाका मान्छेले यात्रा गर्न पाउनु पर्यो, कोही पनि दुर्घटना हुनु भएन। हामीले हरेक संस्थाका निकायहरूसँग बसेर छलफल गरिरहेका छौँ, बोलाइरहेका छौँ। प्रधानमन्त्री आफैले सबै सांसदहरूसँग बसेर भलाकुसारी गर्नुभयो, सबै विज्ञलाई लिएर आएर बसिरहनु भएको छ, हरेक क्षेत्रका मानिसहरूसँग भलाकुसारी गरिरहनु भएको छ। उहाँ बोल्नै हुन्न, सुन्नै हुन्न भन्ने अभिव्यक्ति पनि आइरहेको थियो त्योभन्दा अगाडि। त्यो उहाँ मुख्यमन्त्रीहरू गएर भेटिसकेपछि उहाँ आएर उहाँहरूले नै बाहिर तपाईँको मिडियामा आएर होइन प्रधानमन्त्री हामीले सोचेको भन्दा बिल्कुल फरक हुनुहुँदो रहेछ, चस्मा मात्र लाएर बस्ने हुनुहुँदो रहेछ, 6 घन्टासम्म सुनेर बस्ने धैर्यता पनि उहाँमा रहेछ, समस्याहरू ती उहाँहरूका समस्याहरू पनि रिपोर्ट गर्नु हुँदो रहेछ, हामीले सोचेको भन्दा ठ्याक्कै फरक हुनुहुँदो रहेछ प्रधानमन्त्री भनेर प्रतिपक्षमा भएका सांसदहरूले पनि बोल्नु भएको होइन, मुख्यमन्त्रीहरूले पनि बोल्नु भएको होइन। हो, हामीले राम्रो कुराहरूलाई पनि अगाडि लिएर आइदिने हो। हामी कहाँ के भयो भने पोजिटिभ कुरा कम जाने भयो, नेगेटिभ कुरा एकदम चाँडो फैलिने भयो क्या।
अब अन्तमा उसो भए रासपाको यो प्रथम ऐतिहासिक महाधिवेशन, रासपाको सरकार र रासपाको 2/3 नजिकको जनमत यो सँगसँगै जान्छ, टुटफुट हुँदैन र नयाँ सन्देशसहित नयाँ म्यासेजसहित जनतामा अब रासपा फेरि जाँदैछ।
त्यो त सभापतिले अस्ति अभिव्यक्ति बोल्ने क्रममा यदि बाई चान्स बल झुक्किएर मेरो खुट्टामा आएछ भने पनि गोल त्यो तपाईँले नै हान्नुपर्छ है, त्यो बल त्यो म तपाईँतिर नै फर्काउँछु।
तपाईँतिरै पास गरिदिन्छु भन्नु।
यस, अब त्यहाँबाट बुझ्नुहोस्, हामी टुट्नु हुँदैन, फुट्नु हुँदैन, एक आपसमा झगडा गर्नु हुँदैन। झगडा गरियो भने के हुन्छ, टुट्यो भने के हुन्छ, फुट्यो भने के हुन्छ भनेर मैले तपाईँलाई अघि सुरुमा नै भनेको थिएँ नि। मैले बाबुराम भट्टराई धेरै नजिकबाट हेरिरहेको थिएँ, मैले त्यो त्यत्तिकै भनेको होइन।
धेरै
उहाँहरूबाट हामीले राम्रो कुरा पनि सिक्ने हो, काहीँ कमी कमजोरी भयो भने त्यो कुराबाट लेसन पाठ लिएर हामी त्यसलाई के अरे गलत नगर्ने बाटोमा अगाडि पनि बढ्ने हो। भनेपछि हामीले नराम्रो कुराबाट सिक्दै अगाडि बढ्ने हो, नजानेका कुराहरू सोध्ने हो, सोध्दैमा पनि कोही सानो हुँदैन। त्यसैले गर्दाखेरि हिजो कहाँ कहाँ कमी कमजोरी भयो, के कारणले गर्दाखेरि हामी जस्तो पात्रहरू त्यो राजनीतिमा आउनु पर्यो। तपाईँले मलाई इन्टरभ्यू लिनै पर्दैन थियो, म चितवन आउनै पर्दैन थियो, राजसभा जन्म नै हुँदैन थियो, बालेन शाहज्यू प्रधानमन्त्री हुनै पर्दैन थियो, रविजी सभापति हुनै पर्दैन थियो, सबजना आफ्नो क्षेत्रमा लागिरहन्थ्यो यदि देश साँच्चीकै राजनीति सेवाको हिसाबले अगाडि बढेको भए।
बढेको भयो,
किनभने यो देशमा उहाँहरूको जति अधिकार छ तपाईँ हाम्रो पनि त्यत्तिकै अधिकार छ, बुझ्नुभएको भएन? अघि पनि म त्यहाँ एकजनाले प्रश्न गर्ने क्रममा ठुलो माछा सानो माछा भन्नु भएको थियो क्या। हामी सबैजना जनता हौँ, हामी सबैजना यो देशका नागरिक हौँ, किन भनेर तपाईँले यो ठुलो माछा डल्फिन व्हेल भनेर किन भनिरहेको हो? गल्ती गरेको छ भने दण्डित हुनु पर्यो, राम्रो काम गरेको छ भने उसलाई प्रशंसा गर्नु पर्यो।
पुरस्कृत हुनु पर्यो।
यस, मेरो धारणा यो कोही पनि ठुलो सानो भन्ने नै छैन।
भनेको यो बन्द सत्रको हलबाट म्यासेज चाहिँ के जाने भयो अब अन्तमा?
हामी सबैजना अन्तमा मैले तपाईँलाई के भने हामी यहाँबाट फर्किसकेपछि समग्रमा हाम्रो उद्देश्य के हो भने प्रधानमन्त्रीज्यूले भनेको छ गरेर महाधिवेशन सकिसकेपछि हामी समग्र जनताको लागि उत्तरदायित्व हुने, राम्रो काम राम्रो कर्म गर्ने, भ्रष्टाचार मुक्त बनाउने र यो देशलाई समृद्धि र विकास कसरी गर्न सकिन्छ त्यहाँ अगाडि बढ्ने र हामी जुटेर फुटेर होइन, गुट होइन, जुटमा विश्वास गरेर अगाडि बढ्ने भनेर प्रश्न उहाँले त्यो भन्नुभएको छ। मेरो अभिव्यक्ति पनि यही हुन्छ।
हस्, समय दिनुभयो यहाँप्रति विशेष आभार।
हस्, तपाईँको नि जय होस्, सबैको जय होस्, सबैको भलो होस्, देशको जय होस्, सबैको जय होस्। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष महाधिवेशन स्थल भरतपुर 10बाट हामीसँग सांसद नेता सुनिल केसी हुनुहुन्थ्यो। उहाँसँग महाधिवेशन, संसद र सरकारका बारेमा हामी चर्चा गऱ्यौँ। अहिले भने बिदा दिनुहोस्।